गर्ने हुँदैन।
ठुलो भयो।
त्यो आफूले थपेन मानेन अन्त फेरि अर्को
सेवा नमस्ते, welcome back to my channel. अनि आज चाहिँ बुद्ध जयन्ती प्लस हाम्रो राईहरुको उभौली पर्व। अनि हाम्रो चाहिँ यहाँ घरमा उभौली पूजा हुँदैछ।
मैले
हाम्रो चाहिँ उभौली बेला राईहरूले चाहिँ उभौलीको बेला चाहिँ पितृ पूजा गर्छ नि त, पित्रा।
यता त मामाले अब हुन्छ नि भयो।
सो यहाँ चाहिँ हाम्रो पित्रा पूजा हुँदैछ।
फुकिदियो भइगयो सबै यहाँको फुको माथिको भन्दै त्यो के के नाम हो त्यो सबै।
अनि राईहरूको चाहिँ कसरी पित्रा पूजा गर्छ त भनेर भिडियो देखाउँछु भनेर गर्छु भनेको थिएँ, भिडियो चाहिँ भएन, गर्नै पाइनँ चाहिँ उता खाजा खाँदाखेरि।
अब तिमीहरू त मुल्की नै भइगयौ कता रामबहादुर थुकीको बाबु थुकीको
अनि यहाँ चाहिँ हाम्रो पूजा भइरहेछ। सबैजनालाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना र उभौलीको पनि धेरै धेरै शुभकामना। भिडियो हेर्नुहोला। चाहिँ आज हाम्रो पितृ पूजा, पित्रा राईहरूको उभौली पूजा।
तल कुकुरले त दाप्चामा
यो होइन हुन्छ काट्नु पऱ्यो।
यसले नै हुन्छ
यो चाहिँ थालु पाक यो उता
यहाँ आमा
सब।
आएर काम छैन।
त्यो यहाँनिर एउटा माथि
होइन, यहाँ अघि ठिक गरेको त्यो पर्दैन यहाँ।
ए अघि ठिक गरेको थिएँ।
कहाँ हो त्यो गाउँमा त्यो
अनि यसमा मिसाउनु मिल्छ र?
पानी एउटै हो। अनि हेर एक एक के हो होइन यो
बेसीको यसरी हो।
यङचनहरू
एक वर्ष भइसक्यो, एक डेढ वर्ष भएको।
खाले खालेको यो हेर त्यो अर्को तासामा को को खालको
खुकुरी लिएर आउनु भएको छ कुखुरा काट्ने।
त्यो थानमा राख्ने
सेक्नुपर्छ।
कहाँदेखि खुकुरी ल्यायो यस्तो? कहाँदेखि ल्याउनु भयो?
माथि पनि फुलिराखो मजाले।
माथि पनि
अन्त
के चाहिँ आमा? ए अदुवा, हाम्रो राईहरूको अदुवा।
राखो गर आयुदेव वरदान।
अदुवा र यो भएन भने, चिन्डो भएन भने त फेरि
यसबाट साथै तिम्रो राम्रो संजोग मिलेको छ है। यस्तो सुको बाँच्नु पर्यो चण्डीपुरै ठ्याक्कै यसपालिको छ। त्यस्तो कहिले कहिले हुँदैन। हेर है त,
ठ्याक्कै आज उभौलीको बेला
संजोग राम्रो छ, राम्रो
हाम्रो सुरेश अङ्कल
आजको संजोग राम्रो छ। यो थान चाहिँ अलिक सिस्टम गर्नु गर्नुपर्ने कि यस्तो एक पार्टी यो खाटले गर्दा नभए यहाँ मान्छे बस्नु सिधो
प्रकाश,
त्यो खाट हटाउँदा हुन्थ्यो होला नि हो।
होइन नटो
प्रकाश यता एकैछिन आउँदा पुरा भागिजान्छ फेरि।
हुन्छ होला यो चाहिँ शिर उठाउने
एकैछिन आउँदा
एकछिन मिलिटै यहाँ अलिक गल्ती भयो, यो अलिक उता।
चिकन बनिँदैछ। चिकन फ्राई खानुपर्छ ल।
वाची बाबा खानुपर्छ त।
चिकन
यहाँ चाहिँ कन्साउँदैन
साग डान्स देखायो।
अहिले एकसम्म बाउ,
मैले योभन्दा एक साल अगाडि 135 रुपियाँ कि कतिमा लिएको
अहिले एकसम्म बाउ दिइपठाऊ, म ल्याउने थिएँ।
ए रहीमा कति
त्यो त ल्याउनु
यहाँ चाहिँ राख्नु पर्ने छ हौ।
यहाँ चाहिँ कुल पूजा, कुलमा यहाँ आमामा धुवा ओ आँखा फिरायो।
यतिको ठिक्कले उ गर्नुपर्ने। म त सानो पोथीको त चुडाइ त पकाइदिन्छु।
जाँड सार्ने तरिका सजिलो गाइस, यहाँनिर यसरी गर्ने अनि यहाँ चाल्ने अनि यहाँ हाल्ने। यसको एक बाल्टी बनाउँदा चाहिँ पुग्छ, किनभने हाम्रो गाउँमा मान्छे थोरै छ अहिले। सो गाइस म चाहिँ जाँड बनाउँदैछु।
झार बनाउँदैछु गाइस।
भ्लगर होइन तिमी? पछि भ्लगर बन्ने भनेको होइन?
झार ठुलो भएपछि त।
एउटा सिन्नीमा बादुवा यसको देख्नु हुँदैन।
हेरेको थिएँ म त आजकल के होइन, माम त आमा यतै पकाउनुपर्छ होला हौ, कोइलामा त पाक्दैन।
कति
दाल चाहिँ बरु कोइलामा पकाउँदा हुन्छ कि, माम चाहिँ यतै पकाउनु धेरै माममा त फेरि पाक्दैन मजाले कोइलामा त।
उताबाट आएको पानी अहिले फेरि त्यो पानी सकिगयो भने पानी यति बेला भनेपछि।
अनि यहाँ चाहिँ अदुवा लसुन फिराउँदै हुनुहुन्छ दाजु भाउजू, सरी दाजु भाउजू दिदी भाउजू। अनि यहाँ खाना चाहिँ पाक्दैछ भने म चाहिँ यहाँ बनाउँदैछु फिङ्गर, रङ्गिन चङ्गिन फिङ्गर। कस्तो राम्रो देखिरहेको नि फुलिँदाखेरि। ओ my God, यसलाई चाहिँ मैले हल्का चलाइदिएँ। अनि यो चाहिँ मलाई पाकेको मात्रै होइन गाइस, यसमा चाहिँ काँचो पनि मनपर्छ क्या, कस्तो मिठो लाग्छ पानी भएर। अनि यसलाई चाहिँ मैले पल्टाङ पुल्टुङ पल्टाङ पुल्टुङ गर्दै पोल्दैछु। यहाँ पनि पोलेर राखेको छु, तपाईँलाई देखाएको राम्रो देख्यो भनेर। अनि कराईमा पनि छ अनि अर्कोमा पनि छ कि त्यसो। अनि यहाँ चाहिँ हो आजको हाम्रो विशेष खाना तिते। अनि यहाँ चाहिँ हाम्रो मासु फ्राई हुँदैछ तिते चुवाको लागि। अनि त्यस पछाडि मासुलाई मजाले फ्राई गर्ने, मासु पाकिन्जेल फ्राई गर्ने। अनि त्यस पछाडि चाहिँ मासु फ्राई भइसके पछाडि चाहिँ यसरी चामल हाल्ने। अनि कतिजना चाहिँ चामल हाल्दैन, कतिजना चाहिँ माम पकाएर पनि हाल्नुहुन्छ। माम पकाउँदा मिठो हुन्छ, तर हामी चाहिँ यसरी चामल हाल्छौँ। अनि चामल चाहिँ अब कतिको गिलो खान मन लाग्छ, पोको खान मन लाग्छ भन्ने अनुसार हो। मलाई चाहिँ गिलो पनि मनपर्छ, पोको पनि मनपर्छ। मेरो तिते चुवा फेभरेट हो। त्यस पछाडि चाहिँ चलाइदिने, चलाउनु चाहिँ सबलाई आइहाल्छ होइन, चामललाई चाहिँ चलाउनु पऱ्यो नि त गाइस होइन।
अनि लक्ष्मी बहिनी बिहान म हस्पिटल गएर आएको हेरेको साई बाबा नै भएछ। अस्ति हाम्रो आमाले एक दिन चाहिँ खोरी बाटेको त्यो गरेर
The end.
Alright.